गाडी त देख्दैन, पहिला पनि मान्छे मरेको होइन यहाँ त? पहिला पनि मान्छे मरेको है त यहाँ?
यहाँ होइन, उता पल्लोपट्टि।
ए पल्लोपट्टि हो। के भएर त गयो? कार थियो के थियो यहाँ? बाइक जान्छ है चिप्लेर सर्लक्कै तलै पुगिन्छ नि यहाँ त फेरि। सो देख्न सक्नुहुन्छ ऊ तल कता खोल्सामै पुगेछ अरे गाडी चाहिँ। हो रहेछ, हो रहेछ, ऊ गाडी रहेछ हौ दाइ।
के चाहिँ लडेको रहेछ यो गाडी? पिकअप कि कस्तो?
यो हेर्दा त भेनहरू जस्तो टिनै टिन छ।
पिकअपै हो,
पिकअप हो र? ए हो रहेछ, तल खोल्सामा पुगेको रहेछ।
पिकअपै हो।
ए एक चोक्टा मात्रै छ त्यहाँ त आधी। सो त्यही नि हो, लास्टै रिस्की छ कि यतातिर हिँड्न पनि गाडीवालाहरूलाई। सबै हेर्दै जाँदै हेर्दै जाँदै है। चाहिँ केही भएन अरे भन्छ सबैजनाले, ड्राइभर खलासी मात्रै थियो अरे हौ।
पिकअप होला।
कस्तो भिड छ क्या हेर्नु न, आम्मा यहाँबाट चट्टै गएछ। यो पल्लोपट्टि पनि पहिला मान्छे मरेको थियो, अनि अलिक परतिर खोल्सामै है दाइ, ड्राइभर खलासी नै मऱ्यो है त्यहाँ पनि।
खोल्सामा ठ्याक्कै ड्राइभर खलासी,
सो यहाँ पनि पस्नु चाहिँ खतरा पस्दैछ
ड्राइभर खलासी एउटा चाहिँ खसी किन्ने गाडी आएको, खसीको व्यापारी सबै मऱ्यो।
हो, त्यो पनि सबै मरेको है पहिला पनि।
त्यहाँ होइन नि बिन्दा, गाडी त तल पो छ त। तल अलिअलि देखियो नि।
खोइ
तल नै तल त
पुच्छर नै पुगेछ गाडी चाहिँ दादा।
देखिँदैन त, ऊ तल अलिअलि देखिन्छ हेर त।
ए खोल्सामै रहेछ।
कहाँ हो कहाँ?
के अरे दाइ गाडी चाहिँ यो?
पिकअप होला यो।
अनि टिनै टिन छ त।
खोइ यो ठोकिएको सामान बोकेको अनुसार त पिकअपै हो कि यसो।
होइन चुइँ गएछ हौ दाइ। सो हेर्नु न गाइस कहाँ तल पुगेछ गाडी चाहिँ, तल खोल्सामा। यो त जुम गर्दा पनि भेट्दैन। निक्लि। सो हामी पनि हेर्नु चाहिँ पाइयो, अब के गर्नु है, केही गर्नु सकिन्न, अब हामी चाहिँ लाग्छौँ। सो त्यही हो।
सो हेलो गाइज, नमस्ते सबैजनालाई। र आज चाहिँ फेरि पनि म निस्किसकेको छु मर्निङमा। सो देख्न सक्नुहुनेछ अगाडि हाम्रो गाउँघरको नजारा। उग्रिँदाखेरि चाहिँ यस्तो छ है गाउँघरको नजाराहरू नि त अझ। सो देख्न सक्नुहुनेछ छ्याङ्ग भएछ अहिले चाहिँ उग्रेर। अनि म चाहिँ बिहानै निस्किदिएको छु गाइज। सो देख्न सक्नुहुनेछ सबैजनाले, चेकआउट गरिदिनु। सो देख्न सक्नुहुनेछ अब चाहिँ म चाहिँ कन्यामतिर निक्लिनु लागेको छ। सो पसल खोलिदिनु पर्ने अरे क्या मैले बिहानै गएर। सो त्यही नै हो, अनि खोलिदिनुलाई चाहिँ गइदिरहेको छु। सो आम्मामामा बब्बाल हो क्या भाइ चाहिँ हुन्छ है गाइज। एउटा विली तानिदिउँ, फटाइ काम नगरौँ, फटाइ काम नगरौँ अरे। सो मेरो गाउँघर अति सुन्दर देखेको छ अहिलेको बिहानको मौसम मर्निङ टाइममा भनेदेखि। सो अहिले चाहिँ म कन्याम निस्किरहेको। सो त्यही नै हो, अब आज चाहिँ कता जाउँ त? सो यतै काम गरेर बसौँ कि कता जाउँ? सो भइरहेको छ। सो त्यही नै आज चाहिँ म काम गर्ने छु बबाल तरिकाले। सो मेरो काम पनि तपाईँहरूलाई देखाउने छु के कस्तो हुनेछ। एउटा विली त हान्ने होला हौ, तर बङ्गै चिप्लेर लड्दिनँ म, मेरो बानी हराइसक्यो क्या। हे खुलित नहुनेछ, मिस पो गरिरहेछ बाइकले त यार। तानिदिउँ पक्का। ए मा पक्का भनेर इज्जतै जानु चाहिँ नजाओस् है। सो एउटा त हान्नुपर्छ, एउटा चाहिँ हान्नुपर्छ, अरू नहाने पनि भन्दै त अति लाग्ने कि। सदा चाहिँ एनएस चाहिँ यहाँ ढुट्टो हानिन्थ्यो, नउठ्दो रहेछ हौ यो बाइक त साला। स्टपै पो गरिदिउँ कि क्या हो भन्छ। सो देख्न सक्नुहुन्छ बिहानको मौसममा चाहिँ अति बवाल देखेको छ हाम्रो कन्याम चाहिँ। चु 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 सधैँ कन्यामको भ्लग हाल्छस् लाटो भनेर थर्काउनु चाहिँ नहोला, तर दिन नै फरक हुन्छ नि त यहाँको मौसम चाहिँ, अनि अति नै बवाल देख्छ क्या। सो बाइक 160को स्पिडमा कुदेको, आज पनि 160को स्पिडमा छ, टेन्सन चाहिँ छैन। ला कोही पनि छैन त अनि कन्याममा त। वाउ हे। सो एक सर घुम्यो, अब चाहिँ जाने हो काम गर्ने हो मस्त चिलमा। काम भनेको चाहिँ बेलैमा गर्नुपर्छ अरे नि त अझ। सो यो कन्यामको मौसमको एउटा फोटो चाहिँ हानौँ ल, यहाँ बाइक राखेर हान्छु।
यो दाइले त यार झट्ने गोब्रोको भाँडै हानिदियो यार, उयो राखिरहेको त कि थाहा कहाँ झट्ने टिपेर हाल्यो भने दिन्थेन नि मलाई, मान्छे के म इज्जत जान्थेँ नि। सो फाइनली हिजो पनि म यहाँ आएको थिएँ एकचोटि चाहिँ। सो आज पनि आएको छ, देख्न सक्नुहुनेछ। अहिले चाहिँ कन्याम चाहिँ बब्बाल उग्रेर छ्याङ्ग भइरहेको छ। अनि सो बिहानै आएर चाहिँ म चाहिँ भिडियो बनाउँदैछु यहाँनिर। सो यो चाहिँ कन्याममा, सो देख्न सक्नुहुनेछ यतातिर सबै छ्याङ्ग स्पष्ट उब्रेको छ क्या। सो देख्न सक्नुहुनेछ। अरू त के गर्नु, यो मेरो परको गाउँघर भइहाल्यो। सो यो दाइले त अचम्मै पो गरे त, मसँग केही पनि छैन भन्छु, 5 रुपियाँ पैसा चाहिँ ढुट्टो भएको बोकिरहेको छु। सो अब यहाँ एउटा फोटो चाहिँ हान्नुपर्ने हुन्छ मेरो बाइकको गाइज। सो त्यही नै हो फोटो अनि थम्बनेलको लागि। ए नमस्ते सबैजनालाई, आज चाहिँ हामी हाम्रो काम गर्ने भाइ म कन्याम आइसकेका छौँ। सो फाइनली गाइज अहिले चाहिँ हामी कन्याम आइसकेका छौँ अनि चट्ट बसिरहेछौँ कि कामै छैन, पानी यति धेरै आइरहेछ, भेनभित्र बसेर बसिरहेछ। सो हाम्रो सेटअपहरू यस्तो रेडी भइसकेको छ। सो हाम्रो गोल्छेले गोल्छेले भन्ने साथी चाहिँ तामाङमा फिर्देऊ न थोरै भाइ। हेलो भाइ, नमस्ते गरिदेऊ न अन्त, थोरै हाँस्देऊ न अन्त, अलिकति हाँस्देऊ न साथी। सो देख्न सक्नुहुनेछ मेरो साथी मेरै भाइ है, यति निष्ठुरी छ नि मसँगै बोल्नु मान्दैन। हुनु चाहिँ काले काले दिलवाले भनेको त खिच्चा रहेछ हौ दाजुभाइहरू है, अति नै हो कि बोल्दैन भाइ, केही शब्दहरू मायाको प्रस्ताव राख्दैन अन्त, तामाङमा फिट्दैन थोरै। चुनाकिला कोला यसले मलाई तामाङ भाषा सिकाउँछु भन्यो कि, अनि ओके सिका नि त भनेर मैले पनि केही भनेँ। धेरै नै पानी परेको अवस्थामा देख्न सक्नुहुनेछ बाहिर चाहिँ के कस्तो भइरहेको छ कन्यामको भन्ने कुराहरू चाहिँ यस्तो छ क्या। घोडाहरू टक्क पर बसिरहेछ, हामी यहाँ भेनभित्र चट्ट लोदरे तरिकामा। सो देख्न सक्नुहुनेछ। अब चाहिँ म यसो भिडियो एडिट गर्नु पर्यो भन्दैछ। सो त्यही नै हो, भरे अब एकछिनबाट घुम्ने फिर्ने के के गर्ने रमाइलो होइन। अब केटाहरूको यस्तै छ चलपल, गाउँघरको गरिब दुखीको होइन, अब यस्तै छ, हेर्दै गर्ने होला। अब हो माया चाहिँ गर्ने होला, लाइक सब्सक्राइब अनि सेयर गर्न नबिर्सनु होला पक्कै पनि। सो सक्नुहुनेछ। हाम्रो चाहिँ फोटो खिच्ने तरिका चाहिँ यो हुन्छ है अहिले यहाँ कन्याममा चाहिँ। सो यो मान्छे यता छ, म यता छु है। सो काम भनेको चाहिँ यसरी गराइ हुन्छ जिन्दगीको। म चाहिँ सोध्नु पर्ने हुन्छ यस्तो छ कि बवाल तरिकाले सोधै नि हो। फोटो खिच्नु नै, फोटो फोनमा हालिदिइहाल्छ त अन्त, खिच्नु आउँछ। ओहो हो यस्तो छ। सो देख्न सक्नुहुनेछ रमाइलो बब्बाल तरिकाले। आजको अपडेटमा चाहिँ के बस्यो भन्दाखेरि चाहिँ यसो देख्न सक्नुहुनेछ कन्यामको घोडाहरू चाहिँ क्या बवाल बवाल बसिरहेको छ कि यतातिर। सो यो घोडाहरू पनि राइड गर्न सक्नुहुन्छ तपाईँहरू आएर। एक राइडको 1000-1500 लिन्छ। सो दामी हुन्छ तर एक राइडको। सो बगानतिर कता कता घुमेर फोटोसोटो खिच्ने कुदाउने होइन, खतरा पाइन्छ कि यहाँ चाहिँ। सो देख्न सक्नुहुनेछ आजको बवाल। सो फाइनली गाइज अहिले चाहिँ हामी एकदम झकास तरिकाले बसिरहेको छ। सो देख्न सक्नुहुनेछ। अनि कन्याममै छौँ अहिले चाहिँ हामी। हुसे लागेर यस्तो भइरहेछ बाँधा लगाएर। सो के हालचाल भाइ, कतिको कमाइ भयो भाइ? सो फाइनली गाइज अहिले चाहिँ हामी झापा झरेको अवस्था छ। सो देख्न सक्नुहुनेछ अगाडि कन्याममा चाहिँ हुसे लागेर झ्याप्प भयो अनि भिडियो पनि त्यति राम्रो निकाल्न सकेको छैन। अवस्था चाहिँ यति गम्भीरमा पुग्यो नि, तपाईँ के भन्ने कुरै नगरौँ। सो देख्न ए चामलिङ नै। सो फाइनली अहिले चाहिँ म चाहिँ झापा झरेको अवस्था छ। सो देख्न सक्नुहुनेछ अहिले चाहिँ कन्यामबाट लागिसकेको हो। यो गोप्रोको एङ्गल मिल्यो मिलेन यो चाहिँ मलाई थाहा भएन ठ्याक्कै। सो देख्न सक्नुहुनेछ अगाडि चाहिँ। सो आज चाहिँ फेरि झापासम्म राइड, आज के कन्टेन्ट गरौँ के कन्टेन्ट गरौँ भनिरहेको थिएँ। सो ठ्याक्क झापा झर्नुपर्ने काम आयो, ठ्याक्कै झरेको म चाहिँ। सो यहाँ चाहिँ बल हुँदैछ अरे हो, अति खतरा क्या। ओ मा कुन कुन रहेछ हौ।
जुनसुकै होस् है, मतलबै छैन, हेरिँदैन पनि, रमाइलो पनि लाग्दैन यस्ता मुला जेसुकै भन्दै। सो देख्न सक्नुहुनेछ अगाडि बल हुँदै रहेछ, बल हेर्ने मान्छेको भिडाभिड चलिरह। कुन कुन रहेछ हौ यो चाहिँ? ए कहाँ कहाँको हो कहाँ?
हुस्सेले देखेको पनि छ कि बलै गायब हुँदैन।
हेरिएन, हामी चाहिँ लाग्यौँ किनभने हामीलाई लास्टै ढिलो हुनेछ। मेरो फर्केर कन्याम आउनुपर्छ अनि यति धेरै ढिलो हुन्छ नि। सो त्यही नै हो, त्यो भएको भएर चाहिँ अहिले चाहिँ हामी लाग्यो। बादलको के खिच्नु, सधैँ यहाँ खिचिरहेकै हो। कुटी डाँडा आइपुगिसकेको अवस्था छ। सो देख्न सक्नुहुनेछ अगाडि। अनि यतातिरको भ्लग त मैले हिजो पनि अपलोड गरेको थिएँ। सो आज पनि एउटा सानो मिठो भ्लग चाहिँ अपलोड गर्नेछु। सो आज चाहिँ झापाको राइड हुनेछ। यति चिसो मौसम छ नि अहिले, बर्खा लागेर होला सायद, अब के बोल्नु भन्ने बाटो पनि छैन, सबै हुस्से लगाएर धुम्म भइरहेछ। फाइनली यतातिर चाहिँ उग्रेको जस्तो छ, यो सानो खोल्सा चाहिँ उग्रेको जस्तो छ, अरू चाहिँ छैन। फेरि उता पुता चाहिँ झ्याम्म हुस्से लागेको राखेको जस्तो देख्न सक्नुहुन्छ। अब के भन्नु होइन, अब सिधै कुटी डाँडा पुगेर त्यहाँबाट सिधै झापा झर्ने, झापा झरेर फेरि काम सकेर आउनु पर्ने छ उकालो। फाइनली गाइज अहिले चाहिँ म कुटी डाँडा आइपुगेको अवस्था छ। अनि यस्तो धुम्म लागेको छ, बेलुका पनि भएर होला सायद केही नदेख्ने भएछ कि। सो देख्न सक्नुहुनेछ कुटी डाँडाको माहौल चाहिँ, के भन्नु के भन्नु के बोल्नु अरे नि त आज। सो बाटो पनि नदेख्ने अवस्था पुगिसकेको छ। सो देख्न सक्नुहुनेछ अगाडि चाहिँ झ्याप्प हुस्से लगाएर। टेरिका आमामामामामा। सो देख्न सक्नुहुनेछ अगाडि चाहिँ कुटी डाँडा। अनि आमामा कुटी डाँडाको बजारहरू पनि क्या हो यो, अति नै बवाल भने जस्तो क्या हो त। फाइनली हामी चाहिँ अहिले अरियल चोक आइपुग्यो गाइज, रोङ गाउँपालिका। सो मलाई चाहिँ यस्तो देखिरहेको छ। हाम्रो भाइ हुनुहुन्छ पछाडि चाहिँ, हाम्रो झापाली भाइ होइन भाइ। सो देख्न सक्नुहुनेछ हामी चाहिँ दाजुभाइ अनि राइड गर्दैछौँ ओह्रालो बाटोमा सर। सो त्यही नै आज त यति धेरै घाँडो भइरहेछ नि, अब माफुली जोडौँ है। सो फाइनली गाइज देख्न सक्नुहुनेछ। आमामा अहिले उता म पनि जान्छु होला फेरि उतै। यहाँ चाहिँ गाडी गएछ क्या यहाँ तल कतातिर जङ्गलतिर। सो खतरा हजुर भर्खर होइन रे उता त बिहान अरे हौ। सो हेर्नु न क्या बवाल यो, जहिले यही ठाउँमा जानुपर्ने के हो र। ओ तल गाडी देख्न सक्नुहुनेछ। अनि यहाँ दर्शक भिड हेर्ने मान्छे हेर्ने दर्शक डेन्जर हो यार, तल पुगेको रहेछ। गाडी त देख्दैन, पहिला पनि मान्छे मरेको होइन यहाँ त, पहिला पनि मान्छे मरेको होइन यहाँ।
यहाँ होइन, उता पल्लोपट्टि।
ए पल्लोपट्टि हो। के भएर त गयो, कार थियो के थियो यहाँ? भाइ जान्छ है चिप्लेर सर्लक्कै तलै पुगिन्छ नि यहाँ त फेरि। सो देख्न सक्नुहुन्छ ऊ तल कता खोल्सामै पुगेको छ अरे गाडी चाहिँ। हो रहेछ हो रहेछ, ऊ गाडी रहेछ हौ दाइ।
के चाहिँ लडेको रहेछ यो गाडी? पिकअप कि कस्तो?
यो हेर्दा त भेनहरू जस्तो टिनै टिन छ।
पिकअपै हो।
पिकअप हो र? ए हो रहेछ, तल खोल्चामा पुगेको रहेछ।
पिकअप हो।
ए एक चोक्टा मात्रै छ त्यहाँ त आधी। सो त्यही नि हो, लास्टै रिस्की छ कि यतातिर हिँड्नु पनि गाडीवालाहरूलाई। सबै हेर्दै जाँदै हेर्दै जाँदै है। सो हामी पनि हेर्नु चाहिँ पाइयो, अब के गर्नु है, केही गर्नु सकिन्न, अब हामी चाहिँ लाग्छौँ। सो त्यही नै हो। सो देख्न सक्नुहुनेछ यतातिर मान्छे चाहिँ केही भएन अरे भन्छ सबैजनाले, ड्राइभर खलासी मात्रै थियो अरे हौ।
पिकअप होला।
कस्तो भिड छ क्या हेर्नु न, आम्मा यहाँबाट स्वाट्टै गएछ। पट्टि पनि पहिला मान्छे मरेको थियो, अनि अलिक परतिर खोल्चामै है दाइ, ड्राइभर खलासी नै मऱ्यो है त्यहाँ पनि।
खोल्सामा ठ्याक्कै ड्राइभर खलासी,
सो यहाँ पनि पस्ने चाहिँ खतरा पसेछ
ड्राइभर खलासी एउटा चाहिँ खसी किन्ने गाडी आज खसीको व्यापारी सबै मऱ्यो।
हो, त्यो पनि सबै मरेको है पहिला पनि।
ऊ तल अलिअलि देखियो नि, टाढा छ र
खोइ पुच्छर नै पुगेछ गाडी चाहिँ दादा।
देखिँदैन त, ऊ तल अलिअलि देखिन्छ हेर त।
ए खोल्चामै रहेछ।
कहाँ हो कहाँ
के अरे दाइ गाडी चाहिँ यो? अनि टिनै टिन छ त
खोइ यो ठोकिएको सामान बोकेको अनुसार त पिकअपै हो कि यसो।
होइन दाइ? तल खोल्चामा यो त जुम गर्दा पनि भेट्दैन। निक्ली यस्तो भारीहरू बोकेर ल्याएको रहेछ
बाँध आउने बेला।
भाइ। ए ल जाउँ है अब।
फाइनल्ली जोर कलस कटेर उँधो लाग्यो। झापा चाहिँ छिरियो गाइस, तर यस्तै दिगदार हुन्छ नि, गर्मी तातो हावा है, लास्टै खिच्चा लाग्ने ठाउँ मलाई यही हो। यत्रो मनै पर्दैन के भन्दा मन पर्दैन भन्दा पनि हुन्छ। सो त्यही नि हो, हेर्दै जाउँ के हो।
फुक्ने मात्रै हो यो।
ए मापासी चेक चाहिँ
भयो भने अलिकति यो नै हुन्छ कि।
ए हुन्छ। हामी बुधबारे बजार हडिया पुलमा आइपुग्यौँ। सो देख्न सक्नुहुनेछ यताको दृश्य चाहिँ, बे अगाडि टिप पर्ने हौ, च्यु च्यु भएको नि हौ कसम भन्दैको देख्न सक्नुहुनेछ। आज चाहिँ हामी बिर्तामोड आइपुगेको अवस्था छ। अनि अति नै बवाल के प्याक प्याक हामी रङ बाटो हिँडिरहेछौँ, बाटो छोडेर कालो पत्रेलाई छोडेर माटोमा हिँडिरहेछौँ। किन भन्नुहुन्छ भनेदेखि चाहिँ बाटो नपाएर हो कि खासमा यो बाटो हिँडेको चाहिँ। सो देख्न सक्नुहुन्छ यस्तो प्याका प्याक भएछ नि यो बाटो, बेलुका साँझ परेर किन हो पनि